चाहिँ रासपा भन्दा बाहिर निस्किनै सक्नु भएन क्या। देशको प्रधानमन्त्री त फियर हुनुपर्छ नि त। उहाँ रासपा भन्दा बाहिर निस्केर उहाँ चाहिँ सदनको सभामुख, देश र जनताको सभामुख बनिदिएको भए साह्रै सुनमा सुगन्ध थपिन्थ्यो कि। हामी आफैमा अहिले प्रतिपक्ष छौँ, रासपाको सरकार छ, प्रतिपक्षका भूमिकामा हामी कम चाहिँ छैनौँ है, हामी कम चाहिँ छैनौँ, किनभने हाम्रा आवाजहरू सदनमा पनि उठेका छन्, सडकमा पनि उठेका छन् र हामीले जहिले पनि सोचेका छौँ र हाम्रो पार्टीले पनि भनेको छ र हामी आफै मान्नेहरूले पनि छलफल गर्छौँ, सरकारको राम्रो कार्यलाई हामीले सपोर्ट गरेर अगाडि जाने र सरकारले कहीँ गल्ती गर्छ भने उसलाई चाहिँ खबरदारी गर्ने, उसलाई रोक्ने र उसलाई सही बाटोमा लग्ने भनेर हामी खबरदारी चाहिँ गरिराखेको अवस्था छ। अहिले सदनका आवाजहरू देख्नुहुन्छ, हामी कराएको कराइ छौँ, टेबल ठोकेको ठोकै छौँ, नारा जुलुस गरेको गरै छौँ। किन? देश र जनताको लागि। मेरो लागि के छ? मेरो लागि केही पनि छैन। तर म नबोलिदिँदा मेरो देश र जनतालाई अन्याय हुन्छ भन्ने कुरा त म जस्ता मान्नेले बुझिसक्यौँ त। त्यस कारणले गर्दा पनि हाम्रा आवाजहरू छ। मेरो सभामुख चाहिँ रासपा भन्दा बाहिर निस्किनै सक्नु भएन क्या। उहाँ रासपा भन्दा बाहिर निस्केर उहाँ चाहिँ सदनको सभामुख, देश र जनताको सभामुख बनिदिएको भए साह्रै सुनमा सुगन्ध थपिन्थ्यो कि। किनभने एउटा सभामुख, उपसभामुख हैन, मन्त्रीहरू, देशको प्रधानमन्त्री त फियर हुनुपर्छ नि त। त्यो कुराहरू हुनुपर्थ्यो, तर त्यो कुरा अलि हामीलाई, मलाई फिल चाहिँ भएन। त्यसले गर्दा म पटक पटक रिक्वेस्ट पनि गरेको छु। अस्ति एकदमै सदनमा चिच्याएको छु, तपाईँ फियर बनिदिनुहोस्, तपाईँ फियर बनिदिनुहोस्। तपाईँले हामीलाई अनुशासन सिकाइराख्दा तपाईँ लगायत टिम अनुशासनमा बस्नु भएको छैन।